सुरु गरौँ है त, आजको कक्षा सुरु गरौँ। सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन कार्य कसले गर्दछ भनेर भनेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अनि विद्यालय। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन कसले गर्छ भनेर भनेको छ यसले। ल भुवनजी नमस्कार, स्वागत छ है त, सबैलाई स्वागत छ साथीहरू। ल हेर्नुहोस् त, अब यो हाम्रो राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार पाठ्यक्रम चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने कार्य कसको हो भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ है त। ल कमेन्ट सबैको आओस् है साथीहरू। खै त कमेन्ट त के भएछ? ल कमेन्ट सबैले गरौँ त, ल कमेन्ट सबैले गरौँ। ल यो पाठ्यक्रमलाई कार्यान्वयन गर्ने चाहिँ प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने ठाउँ थलो कुन हो, कुन निकाय हो त यो? ल अब नझुक्किनु होला, नबिगार्नु। आज फाइनली मावि लाइसेन्सको फर्म भरेँ। ल ठिक छ, अस्तिदेखि भन्दै हुन्थ्यो फर्म भर्न नपाउने हो कि के हो सर भन्दै हुन्थ्यो, फर्म भर्नु भएछ, ल खुसी लाग्यो। ल अब यो पाठ्यक्रम गुड इभिनिङ भनौँ कि गुड नाइट भनौँ? गुड नाइट जाने बेलामा भन्नु न, अहिले के हतार गुड नाइट भन्नलाई। ल अब यो पाठ्यक्रम प्रभावकारी कार्यान्वयन कसले गर्छ त? ए हो, सङ्घीय सरकारले नै हो त? ल प्रदेश स्थानीय सरकार कुन सरकारले हो कि विद्यालयले हो त यो? ल नबिगारौँ है, नबिगारी लेखौँ, यो चाहिँ बिगार्ने क्वेसन हुँदै होइन, कतै बिगार्ने क्वेसन होइन। ल फटाफट लेखौँ त सबैले। ल पाठ्यक्रम कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ कुन हो त? सङ्घीय सरकार होइन। पाठ्यक्रम कार्यान्वयन गर्ने सङ्घीय सरकार होइन। पाठ्यक्रमलाई चाहिँ प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने कार्य भनेको चाहिँ कसको कार्य भनेको छ? विद्यालयले गर्छ पाठ्यक्रम कार्यान्वयन। ल अब भने हामी आउँ 2 नम्बरमा। ल दुईलाई हेरौँ त। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको जाने दूरी न्यूनतम कति हुनुपर्छ भनेर भनेको छ यसले। यो न्यूनतम दूरी कति हुनुपर्छ त बालमैत्री विद्यालय प्रारूप 2067 का अनुसार भनेर भनेको छ। 15 मिनट वा 1 किलोमिटर, 15 मिनट वा 2 किलोमिटर, 30 मिनट वा 1 किलोमिटर, 30 मिनट वा 2 किलोमिटर भनेर भन्छ। ल ल मेरो फर्स्ट भन्दा चाहिँ बुझिहालिन्छ, नबुझ्ने कुरै केही छैन। एजुकेसन नै पढेर आउनु भयो भने कि अरू फ्याकल्टीको हुनुहुन्छ तपाईँ? के नाम हो? ल नाम पनि के रहेछ हौ तपाईँको त फेरि, ए भगवान्। ल न्यूनतम कति हुनुपर्छ भनेर भनेको छ यसले, न्यूनतमको कुरा गरेको छ है त। ल न्यूनतम लेख्नुहोस् त। ल क हो, ए म्यानेजमेन्टबाट आउनुभएको, अलिक गाह्रो होला, नयाँ छ, धेरै कुराहरू नयाँ छन्, सबै कुराहरू नयाँ छ, त्यही भएर। ल अब यो बालमैत्री विद्यालय प्रारूपका अनुसार चाहिँ अब न्यूनतम दूरी चाहिँ कति चाहिँ हुनुपर्छ भनेर यसले भनेको थियो। के के लेख्नुभयो तपाईँहरू? ल फेसबुकमा हुने साथीहरूले के लेख्नुभयो? ल न्यूनतम दूरी भनेको चाहिँ ल न्यूनतम क वाला, ल ल न्यूनतम चाहिँ क वाला है, कसले क वाला भन्दै हुनुहुन्छ। ल सङ्गीता सुवेदी, ल ए नम्बर है त। ल यो के भन्नु सर, पछि पढाइ हुन्छ कि नै? पढाइ त भइहाल्छ नि, क्लास त भइहाल्छ नि, क्लास भइ हुन्छ है। ल अब 3 नम्बरमा हेरौँ त, यो क्लासहरू सबै हुन्छ, यो चाहिँ एमसिक्यू क्लास मात्र भयो नि है, क्लास तपाईँको यो सबै हुन्छ, तपाईँ भर्खर आजदेखि आउनु भयो होइन। ल ल सर, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटडटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ भनेर भनेको छ। ल यो अलिक बढी आज यो राष्ट्रिय शिक्षा नीति, हिजो हामीले शिक्षा ऐनमा मात्र थियौँ, आज यो शिक्षा नीतिसँग सम्बन्धित कुराहरू छन्। यसमा के भनेको छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटडटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन, सूचना सञ्चार प्रविधि, बाल मैत्री सिकाइ प्रक्रिया अनि माथिका सबै पनि भनेको छ यसले, हेर्नुहोस् त। ल अब यो हाम्रो राष्ट्रिय शिक्षा नीति 76ले चाहिँ के कुरालाई एकीकृत गर्ने नीति लिएको छ त?
ल अब माथिका सबैवाला अप्सन यसमा छँदै नै छ होइन। यी सबै कुराहरूलाई है, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई पनि चाहिँ अङ्गीकार गर्ने नीति लिएको छ, अभिन्न अङ्गको रूपमा बनाउने कुरा, सूचना सञ्चार प्रविधिको कुरा भइ नै हाल्यो, बालमैत्री सिकाइ प्रक्रियाको कुरा भइ नै हाल्यो, अनि माथिका सबै। ल 3 नम्बरको घर रहेको छ, 3 नम्बरसँगै 4 नम्बरमा आउँ। ल डेट छ, म डेटमा धेरै बेर रहेन। ल नेपालको सरकारी कागजात धुल्याउने निर्देशिका जारी कहिले भएको हो भनेको छ। ल यो अभिलेख भन्ने च्याप्टर है, अभिलेख भन्ने च्याप्टरमा तपाईँहरूले पढ्नुपर्छ। यसले के भन्छ भने सरकारी कागजात धुल्याउने निर्देशिका जारी कहिले भएको हो भनेर भनेको छ। ल अभिलेख अथवा कागजात धुल्याउने निर्देशिका, ल यो एक तीन वर्ष, एक वर्षमा धुल्याइन्छ केही कागजहरू, केही कागज 3 वर्षमा धुल्याइन्छ, केही कागज 5 वर्षमा, अनि 10 वर्षमा, 20 वर्षमा, त्यसपछि कति कागजातहरू नधुल्याउने खालका कागजातहरू, नष्ट नगर्ने खालका कागजातहरू पनि हुन्छन् कार्यालयहरूमा। ल यो कागजात धुल्याउने निर्देशिका जारी 2027 है त। ल यो निर्देशिका जारी भनेको 2027। ल अब 5 नम्बरलाई हेरौँ। शैक्षिक नीति योजना कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो भनेको छ। ल अब योजना बनाउँदा, नीति बनाउँदा अनि कार्यक्रमहरू निर्धारण गर्दाखेरि नेतृत्वको चाहिँ हस्तक्षेप न्यून रहन्छ भनौँ न, कम हुने कुनमा हो भनेर भनेको छ यसले। ल कुनमा चाहिँ कुन नेतृत्वले चाहिँ हस्तक्षेप अलिक गर्दैन क्या यस्ता नीति योजना कार्यक्रमहरू बनाउनेमा चाहिँ हस्तक्षेप नगर्ने नेतृत्व चाहिँ कुन हो भनेर भनेको छ। ल हस्तक्षेप कुनले गर्दैन होला त? ल यो स्वतन्त्र नेतृत्व भन्छ यसलाई चाहिँ, यसले चाहिँ हस्तक्षेप गर्दैन है त। ल स्वतन्त्र नेतृत्व है त यसको सही आन्सर के लेख्नु होला? सी नै छ त। ल क्लास हुन्छ कि यो एमसिक्यू मात्र, एमसिक्यू सधैँ नै हुन्छ तपाईँहरूको, त्यो नियमित क्लास त भइहाल्छ नि। ल अब हामी 6 नम्बरमा आउँ। छले के भन्छ भने विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भनेर भनेको छ। शैक्षिक निर्देशन र परामर्श, उत्प्रेरणा प्रदान, कार्य विभाजन र मार्गदर्शन, अनि सबै पनि भनेको छ। ल हेर्नुहोस्, यो अब विद्यार्थीमा भएको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भनेर भनेको छ यसले। ल विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न चाहिँ अब शिक्षकले कस्ता कस्ता कार्य गर्ने हो त? शैक्षिक निर्देशन परामर्श क नम्बरमा, उत्प्रेरणा प्रदान अनि कार्य विभाजन र मार्गदर्शन, घले सबै पनि भनेको छ। ल ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, तपाईँहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ। ल साथीहरू, अब यसको भने चाहिँ के हो भने यी माथिका सबै कार्य चाहिँ गर्न जरुरत छ, शिक्षकले सबै गर्नु पर्यो है त। ल 6 नम्बरसँगै हामी आजको सातौँ प्रश्नमा आउँ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ भनेको छ। ल बहुकक्षा शिक्षण कस्तो अवस्थामा चाहिँ गर्न सकियो त? विद्यार्थीको सङ्ख्या कम हुँदा प्रयोग गरिने, भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने, अनि माथिका सबै भनेर भनेको छ। ल हेर्नुहोस्, बहुकक्षा शिक्षक, अब यसमा चाहिँ यो बहुकक्षा शिक्षकमा खासमा के हुन्छ भने एउटा शिक्षकले चाहिँ एउटै समयमा दुई वा दुईभन्दा बढी क्लासलाई चाहिँ शिक्षण गर्ने पद्धति हो यो बहुकक्षा शिक्षण भनेको चाहिँ। एकैपल्टमा एकै समयमा चाहिँ दुई वा दुईभन्दा बढी कक्षाहरूलाई चाहिँ अध्ययन अध्यापन गराउने यो शैक्षणिक सङ्गठन भनेको चाहिँ बहुकक्षा शिक्षण हो। ल अब यहाँ कस्तो अवस्थामा गर्न सकिन्छ, शिक्षण गर्न सकिन्छ, कुन कुन अवस्थामा हो त भनेर भनेको छ यसले। ल अब विद्यार्थी कम हुँदा पनि सजिलो भयो, धेरै विद्यार्थी भयो भने अब दुईवटै कक्षाको विद्यार्थी टन्नै भयो भने गाह्रो हुन्छ क्या, यो शिक्षण गर्न सकिन्न। अब भौतिक सुविधा भवन छैन, भवन चाहिँ एउटै भवन छ, दुईटैलाई राख्नुपर्ने जरुरत भएको छ भने त्यस्तो बेला पनि अब हामीलाई यो शिक्षण युज गर्न सकिने भयो। अनि अब शिक्षकको सङ्ख्या, शिक्षक पनि अब छैनन्, शिक्षक छैनन्, दुईटा कक्षा एकजना शिक्षकले भ्याउनु पर्ने अवस्था छ भने त्यति बेला प्रयोग गर्न सकिन्छ है। माथिका सबै है त। के लेख्नुभयो? सी पनि लेख्नुभयो अनि घ पनि। ल के के साथीहरूको सी आएको रहेछ, नत्र सबैको घ।
ल अब हेर्नुहोस् 60 नम्बरमा मध्यकालीन योजना अन्तर्गत कुन योजना पर्छन् भन्यो। पञ्चवर्षीय विद्यालय सुधार योजना, गाउँ जिल्ला शिक्षा योजना, माथिका सबै भनेर भनेको छ। ल यो जिल्ला शिक्षा योजना, गाउँ तथा जिल्ला शिक्षा योजना, विद्यालय सुधार योजना, पञ्चवर्षीय योजनाहरू अनि माथिका सबै। ल मध्यम खालका योजना, ल मध्यम खालका योजनाहरू चाहिँ कहाँ पर्छन् होला त? कुन योजना अन्तर्गत पर्छन्? दीर्घकालीनमा पर्छन् कि अल्पकालीनमा पर्छन् कि मध्यकालीनमा पर्छन् कि? ल ल माथिका सबै छन् कि अब? ल अब पञ्चवर्षीय योजना पनि अब 5 वर्षीय योजना हुने यिनीहरू होइन, त्योभन्दा माथिका छैन। विद्यालय सुधार योजना पनि 5 वर्षीय योजना हो। गाउँ जिल्ला शिक्षावाला योजना, जिल्ला शिक्षावाला योजना यिनीहरू पनि अब समय अनुसार बनाइएको हुन्छ। ल माथिका सबै देखेपछि उत्तर दिउँ मुकेशजी, अब कुरा त्यही हो। ल यसको पनि सही एन्सर यही हो है त, डी नम्बर। ल 9 नम्बर प्रश्न एकदम सजिलो प्रश्न, साह्रै नै सजिलो प्रश्न, अति नै सजिलो प्रश्न, साथीहरूले क्वेसन देख्ने बित्तिकै आन्सर मिलाउने प्रश्न। दैनिक पाठ्य योजना कसले निर्माण गर्छ भनेको छ। अब के भन्नु यसको, मैले अप्सन पनि पढिनँ। ल लेख्नुहोस्, ल लेख्नुहोस्, नबिगारी लेख्नुहोस्। अब पनि बिगार्नु भयो भने, यो क्वेसन बिगार्नु भयो भने त धेरै दिन भइसक्यो मैले यो क्वेसनलाई यसो 3-4 दिनमा एकचोटि राखिरहेको छु। ल कसले बनाउने हो त यो दैनिक पाठ्य योजना भनिसकेपछि कसले बनाउने हो त? के हुन सक्छ? सी नै हुन्छ। विश्वकै सजिलो प्रश्न, विश्वकै त हो यो, विश्व संसारभरिकै सजिलो प्रश्न, विश्वकै सजिलो प्रश्न भन्नु पर्यो नि यसलाई। यस्तो प्रश्नलाई अरू के भन्ने त, के नाम दिनु त अरू? ल ल है विशेष शिक्षक है, खै त ग लेख्नुभयो सबैले। ल अजितजी, मुकेशजी, गङ्गाजी, सबिनाजी, सुजितजी, इन्दल रामजी, कविताजी, एआरजी, सानुमायाजी, ओपिपिओ, ल लेप्सन तामाङ, शान्तिजी, सबिनाजी, कविताजी, शान्तिजी, ल रोशनीजी, सबैको ठिक छ। हरिमायाजी, ललिसाजी, निशाजी, ल माथि देखेपछि माथि हान्ने भन्ने कुरा भयो। ल ल ठिक छ होइन, सबैको ठिक छ, एकदम ठिक छ। 9 नम्बर पछि 10औँ नम्बरमा आउँ त अब। ल विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, उमेर तथा बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकनीय मापनीय रूपमा निर्माण गरिने उद्देश्य कस्ता उद्देश्यभित्र राख्न सकिन्छ भनेर भन्यो। विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, उमेर, बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकनीय मापनीय रूपमा निर्माण गर्ने उद्देश्य कस्ता उद्देश्यभित्र राख्न सकिन्छ भन्यो। विशिष्ट, सामान्य, साधारण, कुनै पनि होइन। ल अवलोकन गर्न पनि सकिने, मापन गर्न पनि सकिने यस्ता उद्देश्यहरू कस्ता उद्देश्यभित्र पर्छन् भनेर भनेको छ यसले। ल हेर्नुहोस् त, ल लेखौँ सबैले, फेसबुकमा हुने साथीहरूले लाइक सेयर कमेन्ट सबैले गरिदिनु होला। ल कस्ता उद्देश्य हुन् त यो विद्यार्थीको सबै कुराहरू क्या, रुचि, इच्छा, आकाङ्क्षा, चाहना होइन, उनीहरूको बाल मनोविज्ञान कस्तो छ त्यो अनुसार चाहिँ। ल के लेख्नु भयो त? नम्बर 10, दसौँ नम्बर प्रश्न रहेको छ हाम्रो। ल यस्ता उद्देश्य, ल यिनै उद्देश्य हुने हामीले दैनिक पाठ्ययोजना बनाउँछौँ। अघि विशेष शिक्षकले दैनिक पाठ्ययोजना बनाउँछौँ भनेर भन्यौँ। त्यो दैनिक पाठ्ययोजना बनाउने शिक्षकले चाहिँ विशिष्ट उद्देश्य राख्नुपर्छ सुरुमा। यी विशिष्ट उद्देश्य भनेको चाहिँ अवलोकनीय, मापनीय, तुरन्त प्राप्त गर्ने खालका हुनुपर्छ। ती उद्देश्यहरू तुरन्त तपाईँले पाठ पढाइसक्दा ओर्दा ती उद्देश्य प्राप्त हुनु पर्यो, नत्र तपाईँले दैनिक पाठ्ययोजना बनाएको केही कामै भएन। ल ठिक छ। ल 10 नम्बर प्रश्न, 10को क आन्सर अथवा ए आन्सर रहेको छ। यो जानकारीसँगै म 11 नम्बरमा आएँ। ल 11लाई हेरौँ त। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्न विषयवस्तु छनौट गर्दा कुन पक्षलाई मुख्य आधार बनाउनु पर्छ भनेर भन्यो। ल पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्नका निम्ति चाहिँ विषयवस्तु छनौट गर्दा मुख्य कुरा चाहिँ के छ भने यहाँ क्वेसनमा हेर्नुहोस्, विषयवस्तु छनौट गर्दाखेरि चाहिँ मुख्य आधार केलाई बनाउनु पर्छ भनेको छ। वैधता र महत्त्वको आधार, रुचि, उपयोगिता, सिक्न सक्ने क्षमताको आधार, समाजको वास्तविक समरूपताको आधार, अनि माथिका सबै पनि भनेको छ यसले। ल ल हेर्नुहोस्, ल सबैले लेखौँ त, सबैले लेखौँ, ल सबैले फटाफट लेखौँ। ल तपाईँलाई विषयवस्तु छनौट गर्नु छ, विषयवस्तु छनौट गर्दै हुनुहुन्छ भने विषयवस्तु छनौट गर्ने मुख्य आधार के के हुन सक्छन् त भन्नु भनेको छ। ल वैधता महत्त्व चाहिहाल्यो होइन, वैधता बिना हुँदै हुँदैन। रुचि उपयोगिता सिक्ने क्षमतालाई पनि हेर्नु पर्यो। अनि कुरा रह्यो के रह्यो भने सामाजिक वास्तविकता समरूपताको आधार पनि भनेको छ, अनि घ पनि भनेको छ, माथिका सबै पनि भनेको छ। ल डी है त। ल साथीहरूले घ नै लेख्नुभयो नि सबैले। ल एकदम ठिक छ, माथिका सबै होला के नहुनु होइन। ल ठिक छ, मिलाउनु भएको छ। स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनको सन्दर्भमा देखिएका चुनौती कुन हो भनेको छ। ल अब स्थानीय पाठ्यक्रम बनाउँदाखेरि देखिएका, विकास गर्दा, निर्माण गर्दा अनि कार्यान्वयन गर्दा देखिएका चुनौती कुन हो भन्यो। भौगोलिक, सांस्कृतिक, सामाजिक विविधतालाई सम्बोधन गर्न, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन संयन्त्र तथा प्रक्रियालाई स्थापित गर्न, स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउन। ल घ पनि फेरि माथिका सबै भन्ने पनि छ। ल हेर्नुहोस् है, माथिका सबै भन्नेमा सबैमा माथिका सबै हुँदैन, फेरि हुन्छ भन्ने केही छैन, ग्यारेन्टी कतै छैन। माथिका सबै हुँदैमा चाहिँ फेरि सबै हुन्छ भन्ने होइन। ल अब हामीलाई के गर्नु छ भने स्थानीय पाठ्यक्रम बनाउनु छ, विकास गर्नु छ, निर्माण गर्नु छ, कार्यान्वयन गर्नु छ। यसमा चाहिँ हामीलाई देखिएका चुनौती, बाधाहरू अथवा अप्ठ्याराहरू भनेको चाहिँ के हो भने भौगोलिक, सामाजिक, सांस्कृतिक विविधता, अब सबैलाई सम्बोधन गर्न सकिँदैन, त्यो एउटा गाह्रो भयो। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा संयन्त्र तथा प्रक्रिया स्थापना गर्न, अब यो स्थापना गर्नका निम्ति पहिला संयन्त्र बनाउनै गाह्रो छ, अनि यो सबैलाई जिम्मेवार बनाउन भन्ने कुरा छ। ल ठिक छ, सही आन्सर डी है त। ल 12 पछाडि हामी 13 नम्बरमा आउँ। ल 13लाई हेरौँ त। पाठ्यक्रम तथा पाठ्यपुस्तिका विकास निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको थप आधार कुन हो भनेको छ। ल पाठ्यक्रम विकासका थप आधारहरू, अब 9वटा त सैद्धान्तिक आधारहरू छँदै नै छन् यो पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका 76 अनुसार चाहिँ पाठ्यक्रम विकासका 9वटा आधारहरू सैद्धान्तिक आधारहरू छँदैछन्। सैद्धान्तिक आधारसँगै यी थप आधारहरू चाहिँ कुन हो भनेको छ। प्रयोगकर्ता र सरोकारवालाको समेतबाट राय, सुझाव र प्रतिक्रिया लिने कुरा, अनि राष्ट्रिय स्तरमा गठन भएको शिक्षा आयोग, समिति, कार्यदल आदिको सिफारिस तथा शैक्षणिक योजनाहरू। ग नम्बरले भन्छ मानव संसाधनको विकास सम्बन्धी विविध क्षेत्रबाट प्राप्त माग र सुझावहरू। ल यसमा पनि छ माथिका सबै। ल अब यो यी सबै थप आधार है, पछि लेख्ने पेपरलाई पनि कुनै कुनै लेख्ने पेपरको इक्जाम दिनु भने काम लाग्छ साथीहरू। यी सबै थप आधार हुन् है त। अब राय सुझाव पनि लिनु पर्यो सरोकारवाला प्रयोगकर्ताहरूबाट, अनि यी विभिन्न शिक्षाका समिति कार्यदलहरूको सिफारिस तथा शैक्षणिक योजनालाई पनि हेर्नु पर्यो। मानव संसाधन विकास सम्बन्धी विविध क्षेत्रको माग र सुझावलाई पनि हेर्नुपर्ने हुन्छ। ल 13 सँगै 14मा आउँ। ल बेन्जामिन एच ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण तलको मध्ये कुन भनाइ ठिक छ भनेको छ। ल त्यो ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषणवाला मान्छे यिनै हुन् है। ल ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कनवाला मान्छे यिनै हुन् बेन्जामिन एच ब्लुम। उनीहरूले वर्गीकरण गरेका हुन् यसरी उद्देश्यलाई। उनको यो उद्देश्यको वर्गीकरणसँग सम्बन्धित कुन भनाइ ठिक छ भनेको छ। तल्लो तहको सिकाइ र माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ भनेको छ। तल्लो तहको सिकाइ चाहिँ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ भनेर भन्यो। माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ भनेर भन्यो। तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ भनेर भन्यो। ल अनि क र ख दुवै ठिक छन् पनि भनेको छ। ल हेर्नुहोस् त, यो ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कनवाला यो उद्देश्यको वर्गीकरण गर्ने मान्छे हुन् बेन्जामिन ब्लुम। उनका अनुसार चाहिँ शैक्षिक उद्देश्यको वर्गीकरण गर्दा तलको मध्ये कुन भनाइ ठिक छ भनेर भनेको छ। ल तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ अरे, हो त? कुरा सही हो त के होइन हो? कुरा के हो? ल ल ठिक छ। के लेख्नुभयो तपाईँहरूले? के लेख्नुभयो? ल लेख्नुहोस् त, सबैले लेख्नुहोस् त। ल साथीहरू ठिकै छ। अब यो चाहिँ तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ, एकदम ठिक छ।
अनि माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ, ठिक छ, दुवैटै ठिक छन्। भनिसकेपछि क र ख दुवै ठिक छन्। ल 14सँगै 15मा आउँ। ल 15ले के भन्छ भने आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो भनेको छ। आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो भन्यो। Johnson, Seller and Alexander, NESP 2028, NCE 2049 भनेर भन्यो। ल आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप चाहिँ पाठ्यक्रम हो, यो भनाइ कसको हो भनेर भनेको छ। ल आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो भनेर भनेको छ। जोन्सन, सेलर एन्ड एलेक्जेन्डर, यो एनइएसपी 2028 अनि 49 छ। ल अब यो आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम भन्ने मान्छे चाहिँ जोन्सन है त। ल ए नम्बर है जोन्सन। ल 16 नम्बरमा हेरौँ। Edgar Dale cone of learning 1960 तत्काल प्रयोगमा ल्याएर तथा अरूलाई सिकाएर कति प्रतिशत सिकाइ हुन्छ भनेको छ। ल अरूलाई सिकाउँदा कति पर्सेन्ट सिकाइ हुन्छ? 30%, 50%, 75% अनि 90%। ल एडगर डेल कोनका अनुसार चाहिँ तत्कालै चाहिँ प्रयोगमा ल्याएर अथवा अरूलाई सिकाएर, तत्कालै प्रयोगमा ल्याएर अथवा अरूलाई सिकाएर चाहिँ कति पर्सेन्ट सिकाइ हुन्छ भनेर भनेको छ। ल कति पर्सेन्ट सिकाइ हुन्छ त? 30%, 50%, 75% अनि 90% पनि छ। ल ल हेरौँ अनि लेखौँ त, सबैले लेखौँ त, कति पर्सेन्ट सिकाइ हुन्छ त अरूलाई सिकाउँदाखेरि, आफूले प्रयोगमा ल्याउँदाखेरि अथवा अरूलाई सिकाउँदाखेरि चाहिँ हुने सिकाइ। ल कति पर्सेन्ट सिकाइ हुन्छ घ? 75%। कति कति पर्सेन्ट लेख्नु होला? एसिसी ख पनि आएको छ। ल सी भन्नुभएको छ। ल ठिकै छ, 75% भन्नुभएको छ। ल 16को। ल यो चाहिँ 90% सिकाइ हुन्छ है अरूलाई सिकाउँदाखेरि। ल अरूलाई सिकाउँदा 90% सिकाइ हुन्छ। ल अब भने 17मा आउँ। 17 पनि अब एकदम संसारकै सजिलो प्रश्न। नियम, सूत्र, सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग र अभ्यासतर्फ निर्देशित विधि कुनलाई चिनिन्छ भनेको छ। निगमन, आगमन, प्रत्यक्ष, परियोजना। ल 17को एकदमै सजिलो प्रश्न हो यो चाहिँ, तपाईँहरूलाई पनि धेरैजनालाई सजिलो लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नियम, सूत्र, सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग, अभ्यासतर्फ निर्देशित हुने विधि कुन हो भनेको छ यसले। यो त साथीहरूले यत्तिकै हेरेर मिलाइदिनुहुन्छ। ल झन् पुरानो साथीहरूले त झनै मिलाइहाल्नुहुन्छ, केही छैन। अलि नयाँ भर्खर सुरु गर्नुभएको साथीहरूलाई अलि गाह्रो पर्ला, नत्र त्यस्तो समस्या केही छैन। ल अवश्य नियमबाट सूत्र हुने बित्तिकै के भयो त? ल नियमबाट सुरु उदाहरणबाट सुरु हुने बित्तिकै आगमन हो, उदाहरणबाट सुरु हुने, निगमन हो नियमबाट सुरु हुने है त। ल यति भने मैले तपाईँहरूलाई, आगमन भनेको उदाहरणबाट सुरु हुने आगमन भयो, सूत्र नियमबाट सुरु हुने भनेको निगमन भयो। ल मिलाउनु भएको छ, सबले मिलाउनु भएको छ। 17सँग 18मा आउँ। ल किन्डर गार्डन विधिको प्रवर्तक कसलाई मानिन्छ भनेर भनेको छ। Froebel, Kilpatrick, John Dewey, William Wundt. ल यो किन्डर गार्डन है, किन्डर गार्डन विधिका प्रवर्तक को हुन्? ल खास गरी यो बच्चाहरूको लागि किन्डर गार्डन यसको सुरुवात गर्ने मान्छे को हुन् त भनेर भनेको छ। हेर्नुहोस् त, Froebel, Kilpatrick, John Dewey, Wundt. ल यो किन्डर गार्डन बच्चाहरू होइन, बच्चाहरूलाई सिकाइने ठाउँ न हो। ल यसको सुरुवात यो किन्डर गार्डनको विधिका प्रवर्तक को हुन् त? ल किन्डर गार्डन विधिका प्रवर्तक को हुन् भनेको छ। ल लेखौँ, फटाफट लेखौँ त सबैले। ल साथीहरू यो किन्डर गार्डन भन्ने विधिको सुरुवातकर्ता चाहिँ फ्रोबेल है त, फ्रोबेलको विधि है।
यो किन्डर गार्डन भनेर बच्चाहरूलाई सानै उमेरको बच्चाहरूलाई लगेर सानै सानै 2-3 वर्षका बच्चाहरूलाई लगेर खेलाउने यताउता के के गराउने गर्छन् नि। ल ल यो किन्डर गार्डन विधिको सुरुवात प्रवर्तक भनेर फ्रोबेललाई चिनिन्छ। ल कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण अथवा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिन्छ भनेर चाहिँ वस्तुगत, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, विषयगत प्रश्न। ल कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्न भनेर भनेको छ त्यहाँ। अब यस्ता प्रश्नलाई चाहिँ कस्ता प्रश्न भनिन्छ भनेर भन्यो। ल हेर्नुहोस्, ल लेख्नु, सबैले लेख्नु, सबैले लाइक गरिदिनु, सबैले सेयर गरिदिनु, सबैले कमेन्ट गरिदिनुहोस् है। ल यो कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने भनेको कस्तो हो त? ल साथीहरू यसलाई के भनिन्छ त? छोटो उत्तर आउने प्रश्न। लामो कुरै गरेको छैन, यहीँ छोटो उत्तर भनिसक्यो होइन। अनि किन 19को घमा आउनु पर्यो त? परेन नि। ल 20 नम्बरमा आउँ। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको तह वा ग्रेड छुट्याउने प्रक्रिया के हो भनेको चाहिँ ग्रेड, स्तरीकरण, अङ्कनीकरण कुनै पनि होइन भनेर भन्यो। ल पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीहरूको तह र श्रेणी छुट्याउने प्रक्रिया के हो भनेको चाहिँ ग्रेडिङ, स्तरीकरण, अङ्कनीकरण कुनै पनि होइन भनेर भन्यो। ल ल मिलाउँ त, सबैले मिलाउँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। हाम्रो फेसबुक पेजबाट हेर्नुभएको सबैजना साथीले एकपल्ट सेयर गरिदिनु त। ल सेयर एकदम छँदै नै छैन, सेयरै गर्नु भएन साथीहरूले। ल यसलाई सेयर गरौँ त एकचोटि सबैजना मिलेर साथीहरू, सबैजनाले गरिदिउँ, एकचोटि गरिदिउँ, जेसुकै परोस्। ल गरिदिनु त सबैले। ल अब यो यस्तो यसरी छुट्याउने, यो पहिला यो पूर्व निर्धारित मानकको आधारमा चाहिँ विद्यार्थीहरूको तह र श्रेणी छुट्याउने प्रक्रिया भनेको ग्रेडिङ है त। ल ग्रेडिङ रहेको छ। अब भने 21मा आउँ। 21ले के भन्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरेको जिल्ला कुन हो भनेको छ। दाङ, झापा, कञ्चनपुर र कास्की। ल निरन्तर विद्यार्थी मूल्याङ्कनलाई सर्वप्रथम परीक्षण गरेको जिल्ला कुन हो भनेर भनेको छ। ल सेयर सबैले गरिदिनु त एकपल्ट, हाम्रो फेसबुक पेजमा हेर्नुभएका सबैजना साथीले एकपल्ट सेयर हानिदिनु त साथीहरू। ल ल 21 नम्बर प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो भनेर भनेको छ। दाङ, झापा, कञ्चनपुर, कास्की। ल यसको सही आन्सर कञ्चनपुर है, सबैभन्दा पहिला परीक्षण गरेको। ल अब भने 22 नम्बर रहेको छ। अब यस्तो खालको प्रश्न पनि एकदम सजिलो प्रश्न पनि हो, अनि सोध्न पनि फेरि विभिन्न एक्जामहरूमा सोधिरहेको देखिन्छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको छ। ल यो निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो त भन्यो, विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु, भर्ना लिने आधार तयार गर्नु, श्रेणी निर्धारण गर्नु भनेर भन्यो। ल के काम हो त यो निर्माणात्मक मूल्याङ्कन भन्नेको चाहिँ काम के हो त खासमा, मुख्य उद्देश्य चाहिँ के हो त यसको? ल एकदम सजिलो छ। ल मिलाउँ त सबैले। ल 22 नम्बरको लेखौँ त फटाफट, सबैको 22 नम्बरको आन्सर आओस् त। अनि एकपल्ट सेयर सबैले गरिदिनुहोस् त, कतिजना साथीहरू हुनुहुन्छ त्यतिजनाले सबैले गरिदिनु त ल सेयर। ल अब निर्माणात्मक मूल्याङ्कन भनिसकेपछि अब यही हो, सिकाइ उपलब्धि सुधार ल्याउने त हो नि होइन। बी लेख्नु भएको थियो, कसले बी लेख्नु भएको थियो? ल निर्माणात्मकले यो उत्तीर्ण अनुत्तीर्ण छुट्याउँदैन क्या, यो निर्णयात्मकले छुट्याउने हो, निर्माणात्मकले होइन। ल 22औँ प्रश्न पछाडि हाम्रो 23औँ प्रश्नलाई हेरौँ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। ल हेर्नुहोस्, चक्रीय प्रक्रिया, व्यवहारिक खोज, लचिलो कार्य, रेखीय प्रक्रिया। ल कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। ल अस्ति पनि मैले कार्यमूलक अनुसन्धानवाला टपिकको दिन यसो चर्चा गरेका थियौँ हामीले, अब बिर्सिसक्नुभयो होला साथीहरूले, छिटो छिटो बिर्सिनुहुन्छ। ल सेयर सबैले गरौँ, लाइक सबैले गरौँ, कमेन्ट सबैले गरौँ। ल 23को के हो त? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ, यो हो भनेको छैन, यसले होइन भनेको छ। ल कुन चाहिँ होइन त? ल अब हेर्नुहोस्, अब यो चक्रीय प्रक्रियाको कुरा सक्रिय नै हुन्छ यो होइन।
व्यवहारिक खोज हो कार्यमूलक अनुसन्धान भनेको, लचिलो पनि हुन्छ, नहुने भनेको रेखीय प्रक्रिया चाहिँ यो होइन, रेखीय प्रक्रिया बिल्कुल होइन है त। ल चक्रीय व्यवहारिक लचिलो चाहिँ हुन्छ कार्यमूलक अनुसन्धान, तर यो रेखीय प्रक्रिया भन्ने होइन, यो चक्रीय प्रक्रिया हो, चक्र अनुसार घुमिरहेको हुन्छ। ल त्यससँगै 24 नम्बरमा आउँ। अब 24 नम्बर अगाडि भने जस्तै यो पनि एकदम संसारभरिको सजिलो प्रश्न हो। कार्यमूलक अनुसन्धानको चरणमध्ये अन्तिम चरण भनेको छ। ल अब यो पनि आज दोस्रो तेस्रो पटक भयो के अरे, सबै साथीहरूले मिलाउने क्वेसन हो। ल मिलाउँ मिलाउँ, सबैजनाले लेखौँ है त, लेखौँ सबैजनाले। फेसबुकमा हुनुभएका सबैजनाले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोस् है, सेयर सबैले गरिदिनुहोस् त साथीहरू एकचोटि भनेको। ल भन्दा भन्दै 41 मिनट भइसकेछ। ल ठिक 10बाट सुरु गरेको थिएँ, 31 मिनट भएछ। ल अब यसको सही आन्सर के हो त? ल योजनाकारी अवलोकन प्रतिबिम्बन एकदम क्रमैसँग छ, एक क्रममा हुन्छ, योजना हुन्छ, कार्यान्वयन हुन्छ, अवलोकन हुन्छ, प्रतिबिम्बन हुन्छ, अनि फेरि सुरु हुन्छ। योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन एकदमै चक्रको रूपमा, चक्रीय प्रक्रियाको रूपमा सुई सुई घुमिरहेको हुन्छ क्या। ल 24 सँगै 25मा आउँ। ल 25लाई हेरौँ त। 25ले के भन्छ भने तलको मध्ये सामान्यीकरणको गुण नहुने अनुसन्धान कुन हो भनेको छ। घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। ल 25मा हेरौँ, यो सामान्यीकरण गर्न नसकिने कुन अनुसन्धानमा यस्तो हुन्छ त भनेर भनेको छ। सामान्यीकरणको गुण चाहिँ हुँदैन अरे यसमा। ल कुन अनुसन्धान हो भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल यो सामान्यीकरण गर्ने यस्तो खालको गुण चाहिँ यो कार्यमूलक अनुसन्धानमा देखिँदैन है। ल अब भने 26 नम्बर रहेको छ, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो भनेर भन्यो। पत्र पत्रिका, शिक्षक डायरी, अभिलेख, अन्तर्वार्ता। ल कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन। ल दिएका मध्ये साधन त दिएका सबै साधन नै हुन सक्छन् होइन, तर सबैभन्दा उत्तम साधन चाहिँ कुन हो भनेर भनेको छ यसले। कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन। ल एकदम सजिलो छ है यो पनि। ल कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम चरण के हो त? ल अब उत्तम चरण भनेको अन्तर्वार्ता, प्रत्यक्ष रूपमा के समस्या भएको, किन भएको, कसरी भइरहेको छ, के के भइरहेको छ भनेर उसँगै बसेर छलफल गरिसकेपछि पत्ता लाग्ने कुरा भयो। ल 26को घर रहेको छ, 26सँगै 27 नम्बरमा आउँ। ल 27औँ प्रश्न, यो पनि यहीसँग सम्बन्धित छ। कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भनेको छ लेभिन, स्टेनहाउस, गुड, मुनरो। ल शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन् भनेर भनेको छ, हेर्नुहोस् त। ल शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति उनी नै हुन्, के के हुन्? ल सबैको आन्सर एउटै आइरहेको छ, सबैजनाले एउटै लेखिरहनु भएको छ। ल सङ्गीताजीले बिर्सनु भएको हेर्नुहोस्, मान्छे कडा हो नि त, कहाँ बिर्सनु होइन। ल यो कुर्ट लेभिन भनेको चाहिँ कार्यमूलक अनुसन्धानको सुरुवातकर्ता हुनु नि, तर यसलाई यो शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ लरेन्स स्टेनहाउस भन्ने मान्छे है त। उनले सुरुवात शिक्षा क्षेत्रमा चाहिँ प्रयोग गर्ने व्यक्ति भनेको स्टेनहाउस, लरेन्स स्टेनहाउस हो। पुरै नाम चाहिँ स्टेनहाउस मात्र छ अप्सनमा। लरेन्स स्टेनहाउस भन्ने मान्छेले चाहिँ यो कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग गरेका हुन्। अनि कुर्ट लेभिन भनेको चाहिँ यसको अवधारणा ल्याउने, सुरुवात गर्ने प्रवर्तक, पिता जे भनेर कुर्ट लेभिनलाई बुझ्नुहुन्छ त्यो है त। ल फरक यति हो, सुरुवातकर्ता अथवा प्रारम्भकर्ता, पिता भन्यो भने कुर्ट लेभिन, कर्ट लेभिन भयो, कुर्ट लेभिन भयो। अनि स्टेनहाउस भनेको चाहिँ शिक्षा क्षेत्रमा प्रयोग गरिदिने व्यक्ति, सर्वप्रथम कार्यमूलक अनुसन्धानको अवधारणा ल्याउने उनी, शिक्षा क्षेत्रमा प्रयोग गर्ने उनी। 27 सँगै 28 नम्बरमा आउँ।
ल अब कम्प्युटरको प्रश्न रहेको छ, अल्ट्रासाउन्ड इसिजी गर्ने मेसिन लगायतका कम्प्युटरलाई कुन प्रकारको कम्प्युटर अन्तर्गत राखिन्छ भनेर भन्यो। एनालग, डिजिटल, हाइब्रिड, माथिका सबै। ल यो जुन डक्टरहरूले अल्ट्रासाउन्ड गर्न, इसिजी गर्नका निम्ति प्रयोग गरिने मेसिनहरू चाहिँ कस्ता खालका कम्प्युटर हुन् भनेर भनेको छ। यी कस्ता खालका कम्प्युटरको वर्गमा पर्छन् भनेर भन्यो। एनालग, डिजिटल, हाइब्रिड, माथिका सबै। ल यो अल्ट्रासाउन्ड इसिजी गर्ने डक्टरहरूले प्रयोग गर्ने कम्प्युटर भनेको चाहिँ यिनीहरू भनेको हाइब्रिड कम्प्युटर, हाइब्रिड कम्प्युटर है त। 28 सँगै 29मा आउँ अब भने। विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भनेर भनेको छ। वैशाख 1 गते, वैशाख 7 गते, जेठ 1 गते, जेठ 7 गते। ल विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ त भनेर भनेको छ। वैशाख 1, वैशाख 7, जेठ 1, जेठ 7। विद्यालय स्तरीय तथ्याङ्क दिवस मनाइने कहिले हो भनेर भनेको छ। ल मिलाउँ त सबैले, मिलाउँ त सबैले मिलाउँ, लाइक गरिदिउँ, सेयर गरिदिउँ, कमेन्ट गरिदिउँ साथीहरू। ल जेठ 7 गते विद्यालय स्तरीय तथ्याङ्क दिवस मनाइन्छ है त। ल अब भने 30 नम्बर प्रश्न रहेको छ, कम्प्युटरमा इएससी ले के गर्छ भनेर त्यो सबैभन्दा माथि नै हुन्छ कि कम्प्युटरमा माथिको छेउमै हुन्छ, सबैभन्दा छेउमै हुन्छ, यो लेफ्टतिरको छेउमै हुन्छ किबोर्डमा। इएससी ले के गर्छ भने चाहिँ क्विट प्रोग्राम अनि अप ओपन स्टार्ट मेनु अनि refresh current window, cancel last function भनेर भनेको छ। ल के गर्ने हो यसले? ल यसले के काम गर्ने हो त? यो इएससी भन्ने एउटा बटन हुन्छ, त्यो सुरुमै हुन्छ। ल प्रोग्रामलाई बन्द गर्ने हो कि स्टार्ट गर्ने हो कि रिफ्रेस गर्ने हो कि करेन्ट विन्डोलाई, अनि क्यान्सल लास्ट फङ्सन, लास्ट अन्त्यमा गरेको कार्य, सबैभन्दा लास्टमा गरेको कार्यलाई क्यान्सल गर्ने हो कि के गर्ने हो त? ल अब यो हो क्यान्सल the last function. सङ्गीताजी एकचोटि लेख्दा हुन्छ क्या, धेरैचोटि पर्दैन। ल क्यान्सल the last function है त। ल 30 नम्बरको घर रहेको छ, 30 नम्बरसँग 31 नम्बरमा आउँ। ल अब सजिलो आइक्यू आयो, यो एकदमै सजिलो छ। शिक्षणको सिकाइ भए जस्तै उपचारको के भन्छ भनेर भनेको छ। डाक्टर, विषयको औषधि अनि रोग। शिक्षण गरेपछि सिकाइ हुन्छ। अब यी एकअर्कामा अन्तर सम्बन्धित छन्, एकअर्कामा एउटा कार्यले अर्को हुन्छ, त्यसपछि एउटा कार्यबाट अर्को हुन्छ, त्यस्तै हो यो शिक्षणबाट जुन कार्य हुन्छ भनेको छ, उपचारबाट के हुन्छ भन्ने कुरा हो। ल उपचारबाट के हुन्छ त? ल विषयको हुन्छ अथवा सन्चो हुन्छ भनेर बुझ्नु पर्यो। ल उपचारबाट के हुन्छ त? सन्चो हुन्छ, सन्चो हुन्छ, विषयको हुन्छ है त। ल अर्को सजिलो आइक्यू आयो हेर्नुहोस्, डिएचएलपी भनेको छ। ल डिएचएलपी अब यहाँ कति के भन्छ, टिवाइयुडब्लु। ल ल 4 नम्बरमा चाहिँ डी छ, 8 नम्बरमा एच छ, 8 4 12 नम्बरमा एल छ, यसरी अगाडि बढ्दै गएको छ। अब के हुन्छ त? ल यसको सही आन्सर के हुन्छ? 4 8 12 16 यसरी अगाडि बढ्दै गएको छ है त। ल अब यहाँ हुनु पर्यो, के हुनु पर्यो? टी हुनु पर्यो है, डिएचएलपिटिएक्स। ल यो चार चारवटा क्रम यस्तो छ। ल टी हुनुपर्ने हो, के लेख्नुभयो? टी लेख्नु भएन, लेख्नु पर्ने हो त, तपाईँहरूले टी नै लेख्नुपर्ने हो त। ल ठिकै छ। अब फरक छुट्याउनुहोस् भनौँ, 37 48 27 65। ल यसमा फरक छुट्याउँ।
अब तपाईँहरूको दृष्टिकोणमा जे देखिन्छ त्यही फरक, त्यही अनुसार फरक छुट्याइदिनु न, मिलिहाल्छ नि, के छ र। 37 छ, 48 छ, 27 छ, फेरि 65 छ। ल, के हुन्छ त? ल ठिक छ मुकेशजी, कुरो त्यही नै हो। ल यो जोड र बिजोड सङ्ख्या, यो चाहिँ यो जोड सङ्ख्या छ, अरू सबै बिजोड सङ्ख्याहरू छन् है त। 48 फरक भयो। ल यसरी हेर्नु, यसलाई चाहिँ यसरी यो लजिकमा लगाउँ है त, बी नम्बर अथवा ख नम्बर। ल अब त्यो क्युबको दृष्टिकोणले हेर्दा त्यसरी पनि हुन सक्ने भयो। ल ल अब भने हामी 38मा आउँ। अपाङ्गता भएका नागरिकलाई डट डट सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने सार्वजनिक सेवा तथा सुविधाको पहुँचको हक हुनेछ भनेर चाहिँ अब नागरिकलाई अब के सहितको हो त? अपाङ्गताको पहिचान सहितको हो कि लैङ्गिक पहिचान सहितको हो कि विविधता पहिचान सहितको हो कि बहुबौद्धिकता पहिचान सहितको हक हुनेछ भन्न खोजेको हो त्यसले। ल हेर्नुहोस् त, अपाङ्ग भएका नागरिकलाई डट डट सहित मर्यादा आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने सार्वजनिक सेवा तथा सुविधाको समान पहुँचको हक हुनेछ भनेको छ। ल के सहित हो? अपाङ्गताको पहिचान हो कि लैङ्गिक पहिचान हो कि विविधताको पहिचान हो कि बहुबौद्धिकताको पहिचान सहित हो त यसले? ल अब यहाँ के हुन सक्छ? ल के को पहिचान सहित भन्दा अपाङ्गताकै पहिचान सहित भयो नि होइन? ल उसको आफ्नो पहिचान अपाङ्गताको पहिचान सहित चाहिँ मर्यादा आत्मसम्मानपूर्वक जीवन यापन गर्न पाउने हक हुने भयो उसलाई। ल 35 नम्बर रहेको छ, आधारभूत तथा माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रमा पर्छ भन्यो? सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ प्रदेशको साझा, स्थानीय तहको अधिकार सूची भनेको छ। ल अब यो साथीहरूले मिलाइहाल्नुहुन्छ। आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रमा, हिजो पनि भनेको थिएँ मैले। ल आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूची अन्तर्गत, अधिकार क्षेत्रभित्र, एरियाभित्र पर्छ त? ल आधारभूत अनि माध्यमिक शिक्षा भनेको थिएँ। ल हिजो पनि हाम्रो यही कुरा आमा कता के भन्ने कुरा भएको थियो होइन, के के थियो त्यसमा चाहिँ? ल आधारभूत माध्यमिक शिक्षा भनेको अब यही त हो, स्थानीय तहलाई जिम्मा लगाइदिएको अहिले होइन, स्थानीय तहले पाएको अहिले यही त हो आधारभूत तथा माध्यमिक शिक्षा। ल अब 36 नम्बर रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 अनुसार कक्षा 4-5 को सिकाइ क्षमता स्तर कुन हो भनेको छ। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 अनुसार चाहिँ कक्षा 4-5 को सिकाइ क्षमता स्तर कुन तह हो भनेको छ। ल तह 2, तह 3, तह 4, तह 5। सङ्घमा के छैन त अहिले? त्यो पनि हो, आमा होइन हजुरआमा आउनु भएको छ, हजुरआमा आउनु भएको छ अहिले। ल ल साथीहरू अब 1 3देखि है, 1 3लाई चाहिँ तह 1मा राखिएको छ, 4 5लाई तह 2मा राखिएको छ, 6 8लाई तह 3, 9 10लाई तह 4 अनि 11 12लाई तह 5 भनेर चाहिँ 1 3 4 5 6 8, 1देखि 3सम्म 3टा क्लास छ, त्यस पछाडि 4 5 6 8 फेरि 3टा क्लास छ, अनि 9 र 10 फेरि 2टा क्लास छ, अनि 11 12 2टा क्लास छ। यसरी गरेर 1 2 3 4 5 तह भनेर यसरी तह तह गरेको छ है त। ल 4 र 5 कक्षा भनेको चाहिँ तह 2। बाल विकासलाई कतै कुनै तहमा पनि राखिएको छैन सिकाइ क्षमता स्तरको। 1 3 4 5 6 8 9 10 11 12। ल 36 सँगै 37 नम्बरमा आउँ भने। ल शिक्षा नियमावली 59 अनुसार विद्यालयको व्यवस्थापन समितिको बैठकमा गणपूरक सङ्ख्या कति पर्सेन्ट हुन्छ, कति प्रतिशत हुन्छ भनेको छ।
50%, 60%, 66%, 75%। ल गणपूरक सङ्ख्या चाहिँ कति हुन्छ भनेर भनेको छ यसले। ल बहुमतको कुरा हो क्या। व्यवस्थापन समितिको बैठक बस्दा गणपूरक सङ्ख्या कति हुन्छ भनेर भनेको छ। ल यो 50% भन्दा माथि भयो भने पुगिहाल्यो, बहुमत पुग्छ क्या, बहुमतको कुरा त हो। ल महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा उपलब्ध हुनुपर्छ भनेको छ। गणपूरक भनेको ल बुझेन भने त्यही हो, बहुमत सदस्यको कुरा गरे हो त्यसले त्यो क्वेसनमा। महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ भने उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह अनि माथिका सबै। ल महानगरपालिका छ भने चाहिँ शैक्षिक सुविधा चाहिँ के कस्ता शैक्षिक सुविधा हुनु पर्यो? स्थानीय शिक्षा तथा उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह अनि माथिका सबै। ल अब यो महानगरपालिकाको शैक्षिक सुविधा भन्दा चाहिँ महानगरपालिकाको शैक्षिक सुविधा भनेको चाहिँ यो उच्च स्तरीय शिक्षा, प्राविधिक शिक्षा भनेर लेख्नु भएको छ धेरैले, अनि कतिले माथिका सबै पनि लेख्नु भएको छ। तर खासमा भनेको स्नातकोत्तर सहसम्मको चाहिँ शैक्षिक सुविधा त्यही महानगरपालिकाभित्रै बसेर चाहिँ डिग्रीसम्म पढ्न पाउनु पर्यो भन्ने कुरा उल्लेख छ है। ल 39 नम्बरमा आउँ। नेपालको संविधान अनुसार महिलालाई कुन क्षेत्रमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक रहेको छ भनेको छ। शिक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी, रोजगारी र सामाजिक सुरक्षा, क र ग दुवै। महिलालाई चाहिँ सकारात्मक विभेद अथवा आरक्षणको व्यवस्था कता कता गरिएको छ भनेको छ। उच्च स्तरको कता त उच्च स्तरीय स्नातकोत्तर त भनेको उच्च स्तरीय नै भइहाल्यो नि, यो उच्च स्तरीय भन्ने शब्द प्रयोग गरेको छैन। डिग्री भनेको निम्न स्तर हो र होइन होला नि त। ल महिलालाई कुन कुन क्षेत्रमा चाहिँ यो आरक्षणको सकारात्मक विभेद भनेको आरक्षणको कुरा है, आरक्षणको कुरा। यो आरक्षण चाहिँ कता कता दिने व्यवस्था गरेको छ? शिक्षा स्वास्थ्य छ क नम्बरमा, शिक्षा र रोजगारी छ ख नम्बरमा, अनि ग नम्बरमा फेरि रोजगारी र सामाजिक सुरक्षा पनि भनेको छ, अनि क र ग दुवै पनि भनेको छ फेरि। ल दुइटै है, क र ग दुवैमा व्यवस्था गरेको छ। शिक्षा क्षेत्रमा त भइ नै हाल्यो, आरक्षणको कुरा छँदैन, छात्रावृत्तिको कुरा छ, के छ के छ होइन, सकारात्मक विभेदहरू थुप्रै खालका सकारात्मक विभेदहरू प्रयोग गरेको देखिन्छ। स्वास्थ्य क्षेत्रमा पनि अब छँदै नै छ। अनि कुरा रह्यो सामाजिक सुरक्षाको क्षेत्र अनि रोजगारीको क्षेत्रमा पनि अब महिलालाई आरक्षण छँदै नै छ, सकारात्मक विभेद छँदै नै छ। अब 39सँगै हामी आजको 40औँ प्रश्नमा आउँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 2048को 1948को अनुसार छोराछोरीलाई शिक्षा दिने, शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुन्छ भनेको छ। ल बाजे बजै, आमा बाबु, समाज र विद्यालय। ल यो चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948का अनुसार चाहिँ छोराछोरीलाई शिक्षा रोज्ने प्राथमिक शिक्षा, प्राथमिक अधिकार, पहिलो अधिकार चाहिँ कसलाई हो भनेर भनेको छ। बाजे बजै, आमा बाबु, समाज अनि विद्यालय। ल अब आमा बुवा भएपछि आमा बुवाले नै रोज्छन् नि होइन, अधिकार त छ नि, अब अधिकारको कुरा गर्ने हो भने त है त। ख 40 पछाडि 41 नम्बरमा, 41 नम्बर एकदम सजिलो प्रश्न, ल फटाफट गरौँ त। ल ठ्याक्कै 9 पनि बज्छ। लान प्राविधिक शिक्षालय कहाँ रहेको छ भन्ने छ। अब यो लेखौँ त 41को 41को आन्सर लेखौँ त। यो प्राविधिक शिक्षालय कहाँ छ? काठमाडौँ, दोलखा, सिराहा अनि डोटे। ल सबैले नबिगार्ने, कसैले पनि नबिगार्ने प्रश्न हो यो चाहिँ, कसैले बिगारिहाल्नु भयो भने ल ठिक छ। कसैले बिगारिहाल्नु भएको छ नि, यो अपवाद मात्र भयो। 41 47 नम्बरमा आउँ। पृष्ठपोषण सहितको अभ्यास भनेर कुन अभ्यासलाई चिनिन्छ भनेको छ? सघन, पुनर्बलीय, अन्ध, पूर्ण। ल है, पुनर्बल दिनु पर्यो, पृष्ठपोषण दिनु पर्यो, पोषण चाहिँ गर्दै गर्नु पर्यो, दिँदै गर्नु पर्यो। पृष्ठपोषण सहितको अभ्यास भनेर कस्तो अभ्यासलाई चिनिन्छ भनेको छ 41ले। ल, पृष्ठपोषण सहितको अभ्यास भनेको के हो? बी नै हुन्छ भन्ने कुरा गर्नुभएको छ। ल, बी नै हुन्छ है त, जसले भन्नुभयो ठिकै भन्नुभयो। ल, डी पनि लेख्नु भएको छ। ल, पृष्ठपोषण भनेको पुनर्बलीय अभ्यास। अब मैले अहिले पुनर्बल दिने भन्दै थिएँ, एकचोटि त भनेको थिएँ मैले। सेरिलामा सिरा लेखेको मिलेछ, त्यही त भने कस्तो मिल्दै आएको होइन। ल ल, म्याक्स ग्रेगरको एक्सवाई सिद्धान्त कहिले प्रतिपादन भएको मानिन्छ भनेको छ। फिडब्याक हो, हजुर हो है, फिडब्याक हो। एक्सवाई भनेको छ, यो चाहिँ यो ग्रेगरको सिद्धान्त हो। यो चाहिँ उत्प्रेरणा सम्बन्धित छ है, उत्प्रेरणा सम्बन्धित छ यो एक्सवाईको सिद्धान्त। यो म्यानेजमेन्टको साथीहरूले पनि पढ्नुभयो होला। यो चाहिँ सबै ठाउँमा छ क्या। यो उत्प्रेरणाको सिद्धान्त चाहिँ अब हामी शिक्षा, म्यानेजमेन्ट यताउता सबै क्षेत्रमा पढ्नुपर्छ कि, प्रशासन यताउता सबै क्षेत्रमा छ अहिले चाहिँ यो उत्प्रेरणाको कुरा। यो एक्सवाई सिद्धान्त ग्रेगरको हो, यो कहिले प्रतिपादन भएको हो भनेको छ? 1960, 1954, 1945 र 1950। ल, 1960को दशकबाट, सन् 1960को दशकबाट यो एक्सवाई सिद्धान्त, ग्रेगरको एक्सवाई सिद्धान्त प्रतिपादन भएको है त। ल, यस पछाडि हामी 44 नम्बर प्रश्नमा आउँ। भाषा सिकाइको क्रममा अक्षरको पढाइ, लेखाइ पछि वाक्य र वाक्यहरूको पढाइ पछाडि लेखाइ पछि पढाइ तथा लेखाइ पछि अनुच्छेद पढ्न र लेख्न सिक्नुलाई के को उदाहरण मानिन्छ भनेको छ? लम्बे स्थानान्तरण, समतलीय स्थानान्तरण, शून्य स्थानान्तरण, सिकाइ स्थानान्तरण। ल, अक्षर पढ्यो, लेख्यो, वाक्य पढ्यो, वाक्य लेख्यो होइन, सबै पढ्दै लेख्दै गर क्या। ल, अब उसले अनुच्छेद पढ्यो, अनुच्छेद पढेर उसले लेख्न सक्यो होइन। यस्तो कला चाहिँ के, यस्तो कला भन्छ, यस्तो खालको चाहिँ यो स्थानान्तरण छ नि, यो कस्तो खालको स्थानान्तरण हो त? ल, लम्बीय, समतलीय, शून्य अनि सिकाइ स्थानान्तरण। ल, यसलाई भनिन्छ लम्बे स्थानान्तरण। 43को उत्तर के हुन्छ भन्नुभएको छ? 43को त मैले भने जस्तो त लागेको थियो साथीहरू, फेरि के भयो धेरैजनाले 43को भन्नुभयो त, मैले नभनी हिँडेँ कि क्या हो। ल, 1960 है त। ल, 44 नम्बरमा आउँ। 44 नम्बरको पनि भइसकेको छ लम्बी है। 45मा हेरौँ, किशोर अवस्थालाई आँधी र तुफानको अवस्था भन्ने नामाकरण गर्ने मनोवैज्ञानिक को हुन् भन्यो? Alan Stone, Skinner, Stanley Hall, Jean Piaget. Net चाहिँ चलाएको छैन, ठिक छ। यो किशोर अवस्थालाई आँधी अनि तुफान भन्नु पनि कस्तो खतरा भनेर हेर्नुहोस्, आँधी अनि तुफान, आँधी तुफानै हो भनेर भन्ने मान्छे चाहिँ को हुन् भनेर भनेको छ? Alan Stone, B F Skinner, Stanley Hall, त्यस पछाडि पियाजे। कसको भनाइ हो त यस्तो? यस्तो गहिरो खालको, निकै गहिरो खालको भनाइ भन्ने चाहिँ को हुन् त? ल ठिक छ, कस्तो मिश्रित आन्सर आएको साथीहरू। ल, यो किशोर अवस्थालाई आँधी तुफान भन्ने मान्छे हुन् स्ट्यानले हल है त। 45 पछाडि हामी 46 नम्बरमा हौँ। ल, क्वेसन हो 46 नम्बर। साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह विचारले काम गर्ने मानिसको समूहलाई समाज भनिन्छ। यो भनेको कसको समान भनिन्छ भएछ। ल, समाज भनिन्छ, यो भनेको कसको हो भनेको छ? हन why, CB good, ओटाबे अनि जोन डेबे। ल, साझा उद्देश्य प्राप्ति गर्नका निम्ति साझा उद्देश्य प्राप्त गर्नका निम्ति एक साझा उत्साह विचारले काम गर्ने मानिस, एकै ठाउँमा बसेर चाहिँ काम गर्ने मानिसको समूहलाई समाज भनिन्छ। यो भनेको कसको हो भनेको छ? हनुवाई, सिबी गुड, ओटाबे, जोन डिबे। ल, अब यस्तोमा चाहिँ अब नसुनेको आयो भने चाहिँ जुन नली चिनेको नाम छ आफूले त्यसैमा हिर्काउने हो, होइन? लाइसेन्समा हुन त लाइसेन्समा नेगेटिभ मार्किङ छैन, के टेन्सन छ र साथीहरूलाई? साथीहरू टेन्सन छैन। केही समस्या छ त? ल ल, यो चाहिँ सुनेको नाम भनेको सबैले डी भन्नु होला, सबैभन्दा धेरै सुनेको नाम यही हो। ल, जोन डिबे है यो भन्ने मान्छे। ल, नेपालमा विकेन्द्रीकृत शैक्षिक योजना, नेपालमा विकेन्द्रीकृत शैक्षिक योजना कुन हो भनेको छ? जिल्ला शिक्षा योजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, माथिका सबै भन्छ। ल, विकेन्द्रीकृत योजना कुन हो त? विकेन्द्रीकृत, अब केन्द्रीकरणको उल्टो है विकेन्द्रीकरण भनेको। एकै ठाउँमा यो सङ्घ, जस्तै सङ्घले मात्रै बनाउने योजनाहरू त सङ्घले बनाएर सबै ठाउँमा तिनै योजनालाई चाहिँ मानिदिनु पर्ने, सङ्घ प्रदेश स्थानीय त सबै क्षेत्रमा भयो भने त्यो विकेन्द्रीकरण भएन, त्यो केन्द्रीकृत भयो। तर अब यो सबै ठाउँमा भनेको छ, जिल्लामा पनि, विद्यालयमा पनि, गाउँ नगरमा पनि सबै सबै ठाउँमा बनाउँदाखेरि यो विकेन्द्रीकृत भयो है। त्यसो भए सबै विकेन्द्रीकृत अभ्यास हुन् है त। ल, अबको हाम्रो 48 नम्बर प्रश्न रहेको छ। ल, क्वेसन अलिकति लामो छ, हेरौँ त। शिक्षक सक्षमता प्रारूप 72 अनुसार शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता मानवाधिकार, बाल अधिकार, मौलिकको रूपमा शिक्षा, सबैका लागि शिक्षा प्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। ल, मानवाधिकार, बाल अधिकार, मौलिक हक होइन, ऐन कानुन, संविधानका कुराहरूलाई मान्दै चाहिँ त्यही अनुकूलको व्यवहार गर्नु चाहिँ कस्तो, कुन सक्षमतासँग मेल खान्छ भनेको छ। सिकाइ वातावरण र कक्षा कोठा व्यवस्थापन, सञ्चार र सहकारी, कानुनी आधार र पेसागत आचार संहिता अनि निरन्तर सिकाइ र पेसागत विकास भनेर भने। ल ल, अब माथि नै भनेकै छ बाल अधिकार, मानव अधिकार, बाल अधिकार होइन, यी विश्वव्यापी मान्यताहरू भए, अनि मौलिक हकको कुरा छ, अनि शिक्षा, मौलिक हकको रूपमा शिक्षा, सबैका लागि शिक्षा, यसप्रति चाहिँ सचेत रहँदै अनुकूल खालको व्यवहार प्रदर्शन गर्नु पर्यो बालबालिकासँग भने यो के हो त? ल, सिकाइ वातावरण हो। ल, क लेख्ने साथीहरू पनि कम हुनुहुन्न, अनि अर्को के लेख्ने साथीहरू कम हुनुहुन्न, सी लेख्ने साथीहरू कम हुनुहुन्न। ल साथीहरू, यो भनेको चाहिँ हेर्नुहोस्, मौलिक हक, बाल अधिकार, मानव अधिकार सबै भनेको यो कानुनी आधार तथा पेसागत आचार संहिताभित्र पर्यो है त। ल, 48 को गरेको छु, 48सँगै 49मा आउँ। शिक्षकको भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यको समष्टिगत रूपलाई के भनिन्छ भनेको छ? शिक्षक विकास, शिक्षक व्यवस्थापन, पेसागत विकास, वृत्ति विकास। शिक्षकको भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यको समष्टिगत रूपलाई के भनिन्छ भनेको छ? शिक्षकको विकास, शिक्षकको व्यवस्थापन, पेसागत विकास अनि वृत्ति विकास। ल, तपाईँले भर्नाबाटै सुरु हुने भयो यो प्रक्रिया चाहिँ। भर्ना गर्ने, छनौट गर्ने, नियुक्ति पनि दिने, त्यसपछि सरुवा गरिदिने, बढुवा गरिदिने, अवकाश दिने लगायतका सबै कुराहरू के हुन् त यो? ल, यो भनेको शिक्षक व्यवस्थापन। ल, व्यवस्थापन भनेको यही हो है। ल, व्यवस्थापन भनेको चाहिँ त्यो जनशक्ति व्यवस्थापनको कुरा जस्तै भनेको नै यही नै हो। शिक्षक जनशक्ति व्यवस्थापन भनेको पनि यही नै हो। जनशक्ति ल्याउनेदेखि लिएर उसको अन्तिम अवस्थासम्मको अवस्था, जुन बढुवा अवकाशसम्मको अवस्थालाई शिक्षक व्यवस्थापन भन्ने अथवा जनशक्ति व्यवस्थापन भनिन्छ। ल, आजको अन्तिम प्रश्न हेरौँ। शिक्षकको पेसागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना है यो चाहिँ अलि पुरानो विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी आरपीले प्रस्तुत गरेको मोडल कुन हो भनेर चाहिँ तालिम कार्यशाला, स्वाध्ययन अभ्यास, शैक्षिक परामर्श अनि सबै पनि भनेको छ। ल हेर्नुहोस्, यो एसएसआरपीले प्रस्तुत गरेको शिक्षकहरूको पेसागत विकास गर्नका निम्ति एसएसआरपीले चाहिँ विकास गरेको मोडल चाहिँ के हो भनेर भनेको छ।
ल कुन मोडल चाहिँ एसएसआरपीले ल्याएको थियो होला त? ल पुरानो पनि भइसक्यो एसएसआरपी। ल मिलाउँ त। ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ सबैले, सेयर गरौँ सबैले, कमेन्ट गरौँ सबैले। ल है त, जाँदा जाँदै सबैले लाइक गरिदिनु होला, जाँदा न लाइक नगर्नु भएको साथीहरूले चाहिँ अहिलेसम्म सबैले लाइक गरिदिनु होला। अनि अब यसले चाहिँ सबै कुरा ल्याएको थियो कि तालिम कार्यशाला, स्वअध्ययन अभ्यास, शैक्षिक परामर्श अनि माथिका सबै। ल 50को रहेको थियो घ नम्बर आन्सर। ल हुन्छ त, आज ठ्याक्कै एक घन्टामा सकेछौँ। सर त्यो हजुर त्यही हो बसन्तजी, कम्बिनेसन नै हो। लक्ष्मीजीले के भन्नु, हामीले के सर आजको क्लास राम्रो, ल ठिक छ। के भर्ने, के भन्ने भन्नुभयो, के भर्ने भन्नुभएको चापागाईजीले? ल के गर्ने चाहिँ भन्नुभयो? ए निमावि खुल्छ कि हुँदैन भन्ने अब यही कुरा छ धेरैजना साथीहरूको। अब खुल्नुपर्ने हाम्रो कार्यतालिका अनुसारको डेट चाहिँ अब आजै हो होइन, यही महिनाको अन्त्य भनेको थियो। अब आज विज्ञापन आएन। अनि अब कुरा चाहिँ के हो भने अब अहिले यो अस्तिको अब यो हाम्रो जेनजी आन्दोलनले गर्दाखेरि 2 दिनले गर्दाखेरि अब धेरै कुराहरू उलटपुलट भएको छ क्या, यताउता भएको छ। अब यो माविकै फर्म भर्ने डेट 11 गतेसम्मलाई पुर्याइएको छ। अनि अब बिचमा 4 गतेसम्म फेरि थपियो सिङ्गल दस्तुरमा। ल अब नखोल्नु पर्ने त त्यस्तो कुनै पनि कारण छैन। अब नखोल्नु पर्ने कारण हो हामीले खोल्न सकेनौँ नखोलिने भनेर अब त्यस्तो सूचना आउला नि त, आयोगले त नखोल्ने नै होला, तर त्यस्तो नहुनु पर्ने हुँदैन, खुल्छ नै। अब त्यस्तो कारण कुनै पनि त्यस्तो ठ्याक्कै यो कारण छैन नखुल्ने भन्ने, त्यो अब हामीलाई के हुन्छ के हुन्छ भन्ने त लागिहाल्छ कि। ल पढ्दै गर्नुहोस्।